नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। कृपया लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। धेरै वर्ष अगाडिको कुरा हो। हरियालीले ढाकिएको र अग्ला अग्ला रुखहरूले घेरिएको एउटा घना जङ्गल थियो। यो जङ्गल यति ठुलो थियो कि मानिसहरू यसलाई एउटा विशाल पर्खालले घेरिएको प्राकृतिक किल्ला भन्थे। यो पर्खाल वास्तवमा विशाल पहाडहरूको श्रृङ्खला थियो, जसले जङ्गललाई बाहिरी संसारबाट अलग राखेको थियो। यसैले गर्दा यो जङ्गलभित्रका जीवजन्तुहरू शान्त र सुरक्षित महसुस गर्थे। त्यो जङ्गलमा विभिन्न प्रकारका जनावरहरू बस्थे। चञ्चले बाँदर, धूर्त स्याल, फुर्तिलो खरायो, गर्जने बाघ अनि अल्छी भालु। यिनीहरूका साथै अनगिन्ती अरू साना ठुला जीवहरूले पनि त्यस जङ्गललाई आफ्नो घर बनाएका थिए। प्रत्येक जनावरको आफ्नो विशेष वासस्थान थियो। बाँदरहरू अग्ला रुखका हाँगाहरूमा झुन्डिँदै खेल्थे, स्यालहरू झाडीका बीचमा लुकेर बस्थे, खरायोहरू जमिन मुनिको दुलोमा आराम गर्थे, बाघ र भालुहरू भने गुफाहरूमा आफ्ना दिनहरू बिताउँथे। यसरी सबैको आफ्नै छुट्टै संसार भए पनि उनीहरू सबैलाई एउटा कुराले एकै ठाउँमा ल्याउँथ्यो। त्यो थियो पानीको मुहान, एउटा फराकिलो र कलकल बग्ने नदी। यो नदी जङ्गलको बीच भागबाट बग्थ्यो र सबै जनावरहरूको तिर्खा मेटाउने एकमात्र स्रोत थियो। पानी पिउनका साथै यस नदीको किनारमा विभिन्न प्रकारका फलफुलका बोट बिरुवाहरू पनि प्रशस्त मात्रामा पाइन्थे। त्यसैले खानेकुराको खोजीमा पनि सबै जनावरहरू यही नदीको किनारमा भेला हुन्थे। बिहान होस् वा साँझ, यो नदी किनार सधैँ जनावरहरूको चहल पहलले भरिएको हुन्थ्यो। कहिले बाघले मृगलाई खेदेको दृश्य देखिन्थ्यो त कहिले बाँदरहरू आपसमा केरा खोसाखोस गरिरहेको भेटिन्थे। तर पनि सबैको एउटा अलिखित नियम थियो कि जबसम्म कसैको अस्तित्वमाथि खतरा आउँदैन तबसम्म शान्ति कायम नै राख्ने। एक सुन्दर घाम लागेको दिउँसो जब जङ्गलका सबै जनावरहरू आआफ्नो काममा व्यस्त थिए, नदी किनारमा एउटा ठुलो केराको बोटमा धेरै केराहरू पाकेको कुरा फैलियो। ती केराहरू हेर्दैमा मिठा देखिन्थे, चम्किलो पहेँलो, माटो नछोइकन अग्लो हाँगामा झुन्डिरहेका र हावा चल्दा बिस्तारै हल्लिरहेका केराहरूले आफूतिर लोभ्याइरहेका थिए। त्यही बेला आफ्नो तिर्खा मेटाउन खोला किनारमा आइपुगे चञ्चले बाँदर र धूर्त स्याल। बाँदर स्वभावले सोझो र केही हतार गर्ने खालको थियो, जबकि स्याल भने अत्यन्त चलाख र अवसरवादी थियो। नदीको चिसो पानी पिएर जब उनीहरूले टाउको उठाए, उनीहरूको नजर सिधा पाकेको केराले झुकेको त्यो बोटमा पर्यो। बाँदरको आँखामा चमक आयो। ऊ केरा देख्ने बित्तिकै यति उत्साहित भयो कि उसले अरू केही सोच्न सकेन। वाह, यो रुख त मलाई धेरै मनपर्छ। म बाँदर, केरा त मेरो खानाको राजा। आज त मेरो भाग्यमा धेरै केरा पर्ने भयो, बाँदरले खुसी भएर उफ्रिँदै भन्यो। स्यालले बाँदरको उत्साह देख्यो र मनमा नै मुस्कुरायो। उसले एउटा गजबको हाँसो दियो, जुन सुन्दा दयालु लागे पनि त्यसभित्र एउटा धूर्त योजना लुकेको थियो। यसै बीचमा स्यालले बाँदरलाई भन्यो, ओहो, खानाको कुरा गरे? ठिकै छ नि, तिमी रुखमा चढेर केराहरू टिप्दै मुनि फाल्नु, म तल बसेर केराहरू जम्मा गरौँला नि। तर स्यालको मनमा पाप थियो। ऊ केरा बाँडफाँड गर्दा आफ्नो भागमा बढी केरा राख्ने योजना गर्दथ्यो। बाँदरले स्यालको कुरा सुन्यो, तर उसले स्यालको योजना बुझ्न सकेन। ऊ त केवल केरा खाने धुनमा थियो। त्यसपछि स्यालले आँखा चम्काउँदै भन्यो, हामी दुई मिलेर मात्र यो केरा बाँडौँ, अब हामी ढिला नगरी यो काम सुरु गरिहालौँ। बाँदरले स्यालको कुरामा कुनै कपट देखेन। उसलाई लाग्यो कि स्याल सहयोगी बन्न खोज्दैछ। साँच्चै नै मलाई पनि साथी चाहिन्छ, ल सुरु गरौँ, बाँदर खुसीले उफ्रँदै भन्यो। उसले स्यालको हातमा हात मिलायो र आफ्नो भाग्यको बारेमा सोच्दै केराको रुख चढ्न थाल्यो। बाँदर फुर्ती साथ रुख चढ्यो र पाकेका केराहरू टिप्न थाल्यो। उसले एउटा एउटा गर्दै केराहरू स्यालतिर फ्याँक्थ्यो। स्याल मुनि बसेर केराहरू समात्दै गन्थ्यो। एक तिम्रो लागि, एक मेरो लागि, अर्को तिम्रो लागि, अर्को मेरो लागि भन्दै स्यालले बीचबीचमा आफ्नो भागमा धेरै केराहरू राख्न थाले। स्यालले बाँदरको आँखा छलेर एउटा धूर्त चाल खेलिरहेको थियो। बाँदर माथिबाट देख्न सक्दैनथ्यो र उसले स्यालमाथि पूर्ण विश्वास गरेको थियो। उसलाई लाग्यो कि स्याल इमान्दार छ र सबै केराहरू बराबर भाग लगाइरहेको छ। बाँदर माथिबाट रमाइलो गर्दै भनिरहन्थ्यो, सबै बराबर है, धेरै थोरै कसैलाई नहोस्। स्याल भने तल हाँस्दै केराको थुप्रो बनाउँदै थियो। उसले दुईवटा छुट्टा छुट्टै थुप्रो बनाएको थियो, एउटा बाँदरको लागि र अर्को आफ्नो लागि। तर स्यालको थुप्रो बाँदरको थुप्रोभन्दा झन्डै दोब्बर ठुलो थियो। स्यालले बेला बेलामा मुखमा पानी आउने गरी मुस्कुराउँदै मनमनै भन्थ्यो, कति सोझो रहेछ यो बाँदर, सजिलै फस्यो। धेरै बेर केरा टिपेर अन्तमा बाँदर तल झऱ्यो। उसले आफूलाई थकित महसुस गरिरहेको थियो, तर केरा खाने उत्साहमा उसले आफ्नो थकान बिर्स्यो। अब बाँडौँ है, उसले स्याललाई हेर्दै भन्यो। स्यालले मुस्कुराउँदै भन्यो, म तिमीभन्दा ठुलो छु, मेरो पेट पनि तिम्रोभन्दा ठुलो छ, अनि मैले तल बसेर धेरै व्यवस्थापन पनि गरेँ। तिमीलाई माथिबाट केरा फाल्न सजिलो थियो, त्यसैले आधाभन्दा अलिक बढी मलाई है, यो त न्यायोचित हुन्छ नि। बाँदरले आफ्नो भाग हेऱ्यो र स्यालको भाग हेऱ्यो।
उसलाई अलिकति असन्तुष्टि त भयो, तर स्यालको तर्क सुनेर केही भन्न सकेन। उसलाई लाग्यो कि स्यालले भनेको कुरामा केही सत्यता हुन सक्छ। ऊ आफ्नो भाग लिएर चुपचाप हिँड्ने तर्खर गर्यो। तर धूर्त स्यालले झ्याप्प भनिहाल्यो, ए बाँदर, मलाई के लाग्छ थाहा छ? तिमी अझ बच्चै छौ। तिमीलाई संसारको चालचलन थाहा छैन। तिमी अझै मूर्ख छौ। स्यालले हाँस्यो। त्यो बेलामा बाँदरले केही बोलेन। उसलाई अपमानित महसुस भयो, तर उसले सोच्न सकेन कि उसले के गर्नुपर्छ। उसले केवल आफ्नो केरा लियो र उदास हुँदै हिँड्यो। एक हप्तापछि खोला नजिकै एउटा अर्को केराको रुखमा फेरि फल लाग्यो। यसपटक बाँदर एक्लै गयो। उसलाई स्यालले आफूलाई धोका दिएको जस्तो लागिरहेको थियो, तर उसले प्रमाणित गर्न सकेका थिएन। त्यसैले यसपालि उसले स्यालभन्दा पनि चलाख खरायोलाई आफू साथमा लिएर जाने सोच बनायो। खरायो सानो थियो, तर एकदम चनाखो र चतुर। उसले बाँदरको अनुहारमा उदासी र चिन्ता देखेर सोध्यो, के भयो दाइ, किन चिन्तित हुनुहुन्छ? बाँदरले खरायोलाई अघिल्लो हप्ताको सबै कथा सुनायो। खरायोले ध्यानपूर्वक सुन्यो र मुस्कुराउँदै भन्यो, चिन्ता नगर्नुहोस् दाइ, यसपालि म छु नि। बाँदरले खरायोलाई रुखमुनि बस्न लगाएर भने, तिमी रुखमुनि बसेर केरा टिप्नु, म माथिबाट केरा फ्याँक्छु, तर यसपटक आफ्नो भागमा बढी केरा नराख्नु नि। खरायोले हाँस्दै भन्यो, हजुर बाँदर दाइ, म इमान्दारीको कदर गर्छु। बाँदरले केराहरू फ्याँक्न थाल्यो। खरायो मुनि बसेर केरा टिप्न थाल्यो। खरायोले दुई मध्ये एउटा केरालाई पहिला चाख्थ्यो। जसको स्वाद मिठो हुन्थ्यो त्यो केरा बाँदरको थुप्रोमा हाल्थ्यो। जुन केरा अलिक काँचो हुन्थ्यो वा कम मिठो हुन्थ्यो त्यो केरा आफैले राख्थ्यो। यसरी बाँदरले सबै मिठो र पाकेका केराहरू पायो, जबकि खरायोले अलिकति कम मिठा केराहरू आफूसँग राख्यो। स्यालले यो सबै दृश्य टाढाबाट हेरिरहेको थियो। उसलाई लाग्यो कि खरायोले पनि उसले जस्तै धोका दिइरहेको छ। तर जब ऊ खरायोको नजिक आयो, ऊ छक्क पर्यो। खरायोले कुनै कपट नगरी सबै मिठो र पाकेको केरा बाँदरको भागमा राखेको थियो। अन्तमा बाँदर तल झऱ्यो। उसले आफ्नो थुप्रोमा रहेका पाकेका र मिठा केराहरू देखेर खुसी भयो। उसले खरायोको थुप्रोमा भएको अलिक कम मिठो केराहरू पनि देख्यो। वाह खरायो, तिमी त साँच्चै नै इमान्दार रहेछौ। तिमीले मलाई धोका हुनबाट बचायौ। सानो भए पनि इमान्दारीको साथ धेरै उत्तम हुने रहेछ, बाँदरले खुसी हुँदै भन्यो। स्यालले यो सबै देख्यो र सुन्यो। उसले महसुस गर्यो कि उसको चलाखी अब काम लाग्ने छैन। स्यालले यो पनि बुझ्यो कि साँचो बुद्धि भनेको अरूलाई धोका दिनु होइन, बरु इमान्दारी र निष्पक्षतापूर्वक व्यवहार गर्नु हो। उसले आफ्नो गल्ती महसुस गर्यो र भविष्यमा यस्तो काम नगर्ने प्रण गर्यो। बाँदर र खरायोले आफ्नो भागको थोरै स्याललाई पनि दियो र तीनजना खुसी हुँदै सँगै फर्किए। यस कथाबाट हामीले सिक्यौँ कि चलाखी गर्नु गलत होइन, यदि त्यो चलाखीले कसैलाई हानि पुर्याउँदैन र सकारात्मक नतिजा दिन्छ भने। तर धोका दिनु कदापि ठिक होइन। अरूको विश्वासमाथि घात गर्नु र आफ्नो स्वार्थका लागि अरूलाई झुक्क्याउनु नैतिक रूपमा गलत हो र यसले अन्ततः आफूलाई नै नोक्सान पुर्याउँछ। असली चतुरता भनेको इमान्दारी हो। साँचो बुद्धिमानिता भनेको न्याय, निष्पक्षता र इमान्दारीका साथ व्यवहार गर्नु हो। यसले मात्र दीर्घकालीन सम्बन्ध र सम्मान कमाउन सकिन्छ। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।